भेलु बाजेलाई अरू त के भन्न नै सक्छु र, बिचरा एउटा फ्रेङ्कली मान्छे हो, मनको सफा मान्छे हो उहाँ चाहिँ। र यो सारा दुनियाँ स्वार्थी संसारले युज गर्नेसम्म गर्यो र डलर झार्यो, डलर खायो कतिले। हे टिकटक बन्द भएपछि क्या, हे कति दिन त हे माया एको रोटो लायो, कति दिन त हे माया एको रोटो लायो।
बिचरा।
त्यो बाजेलाई चाहिँ अलिकति ड्रिङ्कहरू जाँडोक्साहरू कम गर्नुहोस् होइन भन्ने सम्झाउने मान्छे साथमा भएको भए, अनि टाइममा तातो भात बनाएर दिने मान्छे भएको भए, तातो पानी तताएर टाइममा दिने मान्छे भएको भए यति चाँडै निधन हुँदैन थियो कि। ए सबै कतिवटा 12-13वटा बनाएर र एउटा 20,000 फलोवर्स भएको चाहिँ थियो, त्यो पनि चलाएन आजभोलि त चल्दैन।
अहिले तर चलाउनु मन लाग्दैन। तपाईँले भेलु बाजेलाई टिकटक लाइभमा देख्नुहुन्थ्यो?
मसँग चाहिँ एकचोटि मात्रै जोडिनु भएको थियो एकचोटि, त्यो पनि गेममा। अनि चिन्न त म मजाले चिन्छु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामीसँग मिठो कुराकानीमा जोडिनको लागि निकै नै मिठो आवाज भएको गायिका अनि निकै टिकटकमा सायरीहरू भनेर माया पिरतीको बारेमा, बिछोड वेदनाको बारेमा, अर्काको श्रीमानको बारेमा, अर्काको श्रीमतीको बारेमा लगायत थुप्रै यावत यावत विषयमा टिकटकमा सुनाए केटा हो, सुनाए केटी हो, यो एक लाइन चाहिँ आमाहरूको लागि भन्दै टिकटकमा एकदमै भाइरल भएको सोनिका लामा आउनु भएको छ। सोनिकालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
एकदमै टिकटकमा मारामारी भाइरल हुनुभएको थियो, बिचमा टिकटक बन्द भयो, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त खासै युट्युबमा।
युट्युबमा व्यस्त। अनि सोनिकाको घर त धादिङमा नि?
मेरो धादिङ पसल हो, त्यहाँ घर होइन, मकवानपुर जिल्ला हो घर चाहिँ।
ए मकवानपुर घर।
त्यहाँ पसल भयो,
अनि धादिङबाट त एकदमै भाइरल भएको थियो है सोनिका?
त्यहाँ चाहिँ पसल थियो, पसलबाट पसल धादिङमा भएर मलाई प्रायः जसो धादिङ घर हो भनेर चिनिन्छ क्या।
ए अनि धादिङको पसल अहिले छैन,
अहिले छैन,
अहिले काठमाडौँको बसाइ, बिन्दास छ जिन्दगी,
अहिलेसम्म बिन्दासै भनौँ।
बिन्दास छ। एउटा गीत सुन्न मन लाग्यो यतिखेर।
सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। हे टिकटक बन्द भएपछि क्या, हे कति दिन त हे माया एको रोटो लायो, कति दिन त हे माया एको रोटो लायो, आयो म त शर्मिलाले बोलायो, सेतो सेतो हे माया कमेरो
बिचरा। हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, ए झल्को आउँछ हे माया नै न यो बाटो।
यो बाटो, आउँछ हे माया नहिन दो बाटो। Thank you.
एकदमै मिठो मिठो गीत गाउँदै दर्शकलाई नचाउँदै बस्नु भएको थियो। तपाईँको पुरानो टिकटक आइडीहरू ब्यान्ड भएको हो
ए सबै कतिवटा 12-13वटा बनाएर र एउटा 20,000 फलोवर्स भएको चाहिँ थियो, त्यो पनि चलाएन आजभोलि त चल्दैन।
अहिले? तर चलाउनु मन लाग्दैन। किन टिकटकबाट कतिको भयो?
मन मर्यो। त्यस्तो कतिको भन्दा नि खै मैले त पैसा निकालेन, एक रुपियाँ पनि निकालेन, किन भनेपछि मलाई त्यो तरिका थाहा थिएन पनि होइन।
पैसा निकाल्नु ए भनेपछि त्यो रमाइलोको लागि मात्र गरेको?
पैसा रमाइलोको लागि मात्रै खासै। अब कतिले चाहिँ गिफ्ट माग्ने, त्यो गिफ्टबाट पैसा आउने अरे नि त, त्यो तरिका थाहा भएको मान्छे चाहिँ गिफ्ट मागेर साथीहरूले गिफ्ट दिने यताति गर्दो रहेछ।
ए
र मैले त एक रुपियाँ पनि लिएन है, रमाइलोको लागि मात्रै हो।
त्यो रमाइलोको लागि मात्र गर्ने। अनि अर्को कुरा नि, अहिले एउटा चर्चामा छ भेलु बाजे, भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली। यो टिकटकमा धेरै लाइभ राखेर रक्सी खानिदिएर कुटेर खै के के भयो भनेर यो अनेक खालको फन्डाहरू आइरहेको छ नि भेलु बाजेको बारेमा।
एकदमै।
तपाईँले भेलु बाजेलाई टिकटक लाइभमा देख्नुहुन्थ्यो?
मसँग चाहिँ एकचोटि मात्रै जोडिनु भएको थियो, एकचोटि, त्यो पनि गेममा। अनि चिन्न त म मजाले चिन्छु, अनि बाजेको धेरै माया पनि लाग्छ। बिचरा अहिले बित्नु भएछ, दुःख पनि लागेछ।
के भन्नुहुन्छ बाजेको बारेमा?
बाजेलाई, भेलु बाजेलाई अरू त के भन्न नै सक्छु र, बिचरा एउटा फ्रेङ्कली मान्छे हो, मनको सफा मान्छे हो उहाँ चाहिँ। र यो सारा दुनियाँ स्वार्थी संसारले युज गर्नेसम्म गर्यो र डलर झार्यो, डलर खायो कतिले, उसको राम्रो शब्दले नराम्रो शब्दले होइन, अब युज गरायो, उसलाई युज गराएछ। अहिले बिचरा केही समय अगाडिदेखि चाहिँ उहाँको श्रीमती बितेर अलिकति तनावमा पनि हुनुहुन्थ्यो।
हो, रोइरहनु भएको थियो, कतिवटा मिडियाले ल्याइरहेको थियो, म एक्लो भएँ, अब म त यार एक्लो भएँ यार भनेर रोइरहनु भएको थियो।
मैले पनि देखेको कति भिडियोमा है, रोइरहेको थियो, मेरो श्रीमती बित्नुभयो, म पनि धेरै बाँच्दिनँ होला भन्दै हुनुहुन्थ्यो होइन, र बित्नु भएछ। अनि जस म चाहिँ के भन्छु भनेपछि त्यो बाजेलाई चाहिँ अलिकति ड्रिङ्कहरू जाँडोक्साहरू कम गर्नुहोस् होइन भन्ने सम्झाउने मान्छे साथमा भएको भए, अनि टाइममा तातो भात बनाएर दिने मान्छे भएको भए, तातो पानी तताएर टाइममा दिने मान्छे भएको भए यति चाँडै निधन हुँदैन थियो कि त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ।
किनकि यो स्वार्थी संसारमा आफ्नो भन्ने मान्छे कोही पनि छैन रहेछ जस्तो लाग्छ मलाई चाहिँ है।
अनि एउटा जुन अहिले जुन हुन त मर्ने मरेर गइसके, कालले मऱ्यो जिब्रोलाई दोष भने जस्तै एउटा बहिनीलाई चाहिँ फेरि लाइभ राखेर त्यो डसना सिरक बिस्तारा चाहिँ जलाइदिएको भनेर कुटेको के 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 भन्ने आरोप लगाइरहेको छ।
हजुर,
त्यस्तो कुरा होला र?
अब खोइ अब के थाहा, हामीले देखेको छैन।
हुन त हाम्रो आँखाले देखाएको छैन,
अब के थाहा, अलि हुन्छ नि त, अलिकति बाजे पनि अलिक उटपट्याङ तरिकाको थियो न होला कि त्यो भयो कि भएन कि, त्यो त अब हुन त अरूको मुखबाट हामीले यस्तो गऱ्यो रे यस्तो भयो रे भन्ने सुने मात्रै हो, हामीले सत्य देखाएको छैन।
सत्य देखाएको छैन।
अब कसैलाई सत्य भन्यो कसैलाई विसत्य भन्यो थाहा छैन।
तर जे हो त्यो सत्य तथ्य आओस् भन्ने हाम्रो चाहना हो होइन।
चाहना एकदम एकदम
भेलु बाजेको मृत आत्माको चिर शान्तिको कामना। भेलु बाजे एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टर गाउँ समाजमा अहिले पनि त्यस्तो बोल्ने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ ठेट नेपाली बोल्ने, गाउँको परिवेशमा मात्र हुर्किएको, जुन सहर नबुझेको होइन, लेखपढ नगरेको, जुन टिपिकल गाउँले भाषा हामी नेपालीहरूको त्यही हो।
त्यही हो।
अहिले के बनाइयो भने भाइरल बनाइयो, हत्तेरीमा टोक्ने बिल्कुल बिल्कुल भन्ने बनाइयो होइन।
अनि
हुन त बाजेलाई त्यही टोल छिमेकीले चिन्थ्यो होला नि, विश्वले चिने, त्यो राम्रो कुरा हो।
हो नि, एकदम
तर उहाँको लासमाथि राजनीति नहोस्, हामी यही भन्न चाहन्छौँ मेरो तर्फबाट चाहिँ।
एकदम एकदम।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.